हेलो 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 साथीहरू, म कहाँ आइपुग्यो? म चाहिँ अहिले सडनली राभाङ आइपुगेँ होइन। केही त्यस्तो प्लानहरू त थिएन आउँछु भनेर, बटुल चाहिँ आएको थिएँ। आइराखेर एकछिन यहाँ छोरीको रुममा ढल्केर बसेँ है, किनभने नि मेरो ब्याट्री बात्तीमा ब्याट्री थिएन नि त, यस्तो भन्छ फोनमा चाहिँ ब्याट्री थिएन नि त, त्यही भएर चाहिँ म चाहिँ एकछिन ढल्की बसेर फोन चार्ज गरिराखेँ है। त्यही कारणले केस पनि यहाँ गजङ गिजङै छ होइन। केस डल्लो खोलेर चाहिँ म ढल्किराखेको थियो होइन। आउँदा पनि केमा आएको भन्नुहोस् न, ट्रिपरमा चढेर, टाटा हुन्छ त, ट्रिपरमा चढेर आएको हो। अन्त यहाँ छोरीको रुममा छ, छोरीहरू त घरमै छ होइन, आज सन्डे हो होइन, छोरीहरू त घरमै छ। म चाहिँ यहाँ उनीहरूको रुममा आइरहेको छु होइन। अनि अझै पनि मेरो यहाँ यही रुममा बस्छु कि उता घर फर्किन्छु मलाई टुङ्गै छैन होइन। घर भन्यो भने म पर के भन्छ आपा आमाको घरमा जाने कुरा छ नि त। अब हेरौँ है एकछिनबाट मेरो काइँली बहिनीहरू उनीहरू गान्तोकबाट आउँदैछ अरे। गान्तोकबाट आएपछि अन्त के हुन्छ कसो हुन्छ उसले फोन गर्छ होला। अनि ऊ उता घर फर्किने हो भने चाहिँ म फर्किन्छु होला उनीहरूसँगै होइन, उता आपा आमाको घर। अनि नफर्किने हो भने चाहिँ म चाहिँ यहीँ एक रात बास रहन्छ होला है। अचानकमा आएको र चाहिँ अब के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। खानापिना त म पकाइ खाँदिनँ, अल्छी लाग्छ होइन एक्लै। अनि यिनीहरूको रुममा अन्डा सन्डा के के रहेछ, छ्याप छ्याप के के बनाइ खान्छु है त साथीहरू हो। ब्याट्री छैन साह्रै बेसी, अन्त म फोन चार्ज गर्दैछु। प्लस यो रुममा चाहिँ नेटै नचल्दो रहेछ होइन। आज धेरैजनाको के भन्छ त प्रि मिस भयो, को कसको भन्यो भने तपाईँको साइला साइला साइली च्यानल है। अनि अर्को चाहिँ निकु खामको एकछिन गएको, त्यो पनि मजाले यहाँ नेट नचलेकोले गर्दा भएन है। सुषमा सिस तपाईँको पनि सायदै आज छ कि भोलि, भोलि हो सुषमा सिसको त है। को कसको छ आजको प्रियहरू छुट्टी होला, म बादमा प्ले गरिदिन्छु है साथीहरू। आज चाहिँ म आइपुगिनँ किनभने यहाँ यो रुममा चाहिँ नेट चल्दैन नि त। परबाट आउँदा पनि फेरि के छ हाम्रो उता बस्तीमा पनि लाइट गएकोले गर्दा चार्ज थिएन हो, त्यही हो प्रब्लम त, चार्जकै प्रब्लम है त साथीहरू। उनीहरूको किचन होइन, किचनमा चाहिँ म चाहिँ यहाँ वाइवाई पकाएर खाने है। अन्डा रहेछ उनीहरूको, अनि अन्डा खाना पकाएर खाँदिनँ होइन। अन्त स्योर पनि छैन अहिले कतै उता घर जानु पऱ्यो भने, बहिनी आइछ भने त घर पनि जाने हो होइन, घर गयो भने त उतै खाइहाल्छ। तर त्यही भएर चाहिँ अन्डा र वाइवाईको सुप बनाइ खान्छु है त। केटाकेटीको रुममा केस मैले डल्लो पारेको छुइनँ कि। ओ हसिना जुल्फों वाले जाने जहाँ किसका नशा। एकछिन ल, रम्बेर हेर्नु न, सानो सानो कत्रो क्युट क्युट रहेछ है। मैले चाहिँ यस्तो रम्बेरहरू चाहिँ सानो सानो नै मनपर्छ हौ। ए साथी हो, मेरो वाइवाई चाहिँ यत्तिको बनाएँ है मैले। अब यही हुनेछ मेरो डिनर। बहिनी सायदै गान्तोकबाट आइपुगेन होला है, साइली बहिनी, I mean कैली बहिनी ऊ आइपुगेन होला, त्यही भएर गाडी आएको छैन। ठिकै छ, गाडी नआउँदा पनि भोलि बिहान भेटौँला है उसँग। ल है साथीहरू, म चाहिँ अब वाइवाईको मजा लिजिए भने जस्तै वाइवाई खान थालेको ल। साथी हो, म चाहिँ खाएँ है, खाइराखेर दुई दाई गरेर पनि राखेँ। ऊपर चाहिँ उतापट्टिको बिल्डिङ चाहिँ छ नि, के जाति हो निकाल्दा सेबे होटेल, त्यहाँ चाहिँ काम गरेकोहरू सब देख्दो रहेछ यतापट्टि है। यहाँ चाहिँ अब यिनीहरूको किचन रुम हो नि त, किचन रुम बन्द गर्छु है, लक लगाइराख्छु। अनि म चाहिँ बेडरुममा सुत्छु। सुत्छु सिङसिङले भनेको जस्तो मैं सो जाऊँगी भने जस्तै। उतापट्टि किचन, यतापट्टि चाहिँ बेडरुम होइन। अन्त म चाहिँ अब एकछिन फोन चाहिँ चार्जमै राख्छु है। यो फोन चार्जमा राख्नुको लागि चाहिँ अलिक गाह्रो छ नि, यस्तो गरेर चाहिँ यहाँ थिच्नै पर्ने हुँदो रहेछ होइन। ल ल मम पनि मजाले खायो है। मम मिन्स त्यो के भन्छ वाइवाईको सुप। अब म चाहिँ ल्यान्डिङ गर्छु एकछिन है, नेट त चल्ने होइन रहेछ, छोडिदिएको। अब युट्युब सुट्युब कहीँ जान्दिनँ, ल्यान्डिङ गर्छु एकछिन है त साथीहरू हो। एकछिनबाट भेटौँ ल।
ल अब यहाँ चाहिँ नेटहरू केही चल्दैन होइन यो रुममा त होइन, यो जग्गै त्यस्तो होला सायदै, नेटहरू केही छैन। म चाहिँ अब एकछिन ल्यान्डिङ गर्छु छोरीको बेडरुममा है, निन्द्रा पनि लाग्दैछ। अहिले बहिनी आइहालेछ भने चाहिँ फर्किन्छु है, बहिनी आइन पनि चाहिँ बसेको ल आज यहीँ। ल हेलो गुड मर्निङ, यो चाहिँ सेकेन्ड डे हो राबङ्लामा होइन। अब म चाहिँ यहाँ रुमबाट निस्किनु आँटेको हो। हिजो चाहिँ हाम्रो साइली बहिनी आइपुगेछ, काइली बहिनी आइपुगेन रहेछ होइन। अनि मतलब आइपुगेन मिन्स गान्तोकबाट आइपुगेन रहेछ, त्यही भएर चाहिँ माको चाहिँ अघि बिहान आएको थियो होइन। अन्त अहिले गाडी आएको छ, अब म पनि जानु लागेको है त। नानीको रुममै बसिरहेको थियो आज चाहिँ। बिहानको नजारा हो है, सबै छापछिप छ। अहिले एकछिनबाट हल्लीचल्ली स्टार्ट हुन्छ है गाडीहरू, ड्युटी स्टार्ट भएपछि। आज चाहिँ ड्युटी स्कुल स्टार्ट भएपछि मात्रै हल्लीचल्ली स्टार्ट हुन्छ है। अब यहाँ चाहिँ मेरो सामान छ, दुईवटा रुम लक छ, बत्ती अफ गरिराख्ने हो, सामान लानुपर्ने हो। सुनसान है यतिखेर चाहिँ बजार, बजार त होइन, यता चाहिँ क्युजिङ रोड बन्छ होइन, सबै छापछिप छ। लु हेर्नुहोस् पारी टासिडिङ गेजिङ है, तिनीहरू सबै पारी पारी देख्दै गरेको छन्। गेजिङ र वेस्ट सिक्किम कस्तो मजाको देख्दो रहेछ यहाँबाट अहिलेको भ्यू त। यता चाहिँ उन्दु लालबजार ए छ्या राबङ साइडै पर्छ है सबै। उयो हेर्नु न कुकुर, हेची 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 फुची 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 फुची, लुगा चाहिँ मैला नपार्दे ल ल ल ल। है उयो हेर्नु मेरो कि चाहिँ त्यसो छ, पान्डा जस्तै कवाई जस्तै रहेछ है। खै कता गयो? आमा नाचेको नाचेको छ पछाडि। ओह हेर्नु न, मेरो त हराएछ नि, दिदीले लगेर कहाँ पुऱ्याइदियो कि छैन घरमा उसको पनि। सुत सुत अब त्यहाँ ल बस, म गएको नआइज मेरो पछि, बस भनेको बस त्यतै बस्यो। राबङ्ला छुजु फेस्ट अस्ति यो लगाएको र अझै फाटेको छैन, कसै जग्गाको त सब फाटेछ ब्यानर। यतातिर कोही कोही दोकान खोलेको छैन रहेछ। अब चाहिँ म मेरो मेन मार्केटतिर पसेको हो। हेर्नु न यहाँ गुलाब फुल कस्तो दामी फुल्दो रहेछ नि। यो खालको पहिला बस्तीतिर पुरा हुन्थ्यो नि जङ्गलतिर, बट अहिले त कस्तो मजाको बनाएछ यसमा, पिङ्क कलर दामी देखेछ। अर्को यहाँ हेर्नुहोस् त, यो फुलहरूको नाम त याद छैन, बट यो खालको फुल चाहिँ वाइट एन्ड यो खालको मिक्सअप फुल थियो, यो चाहिँ सिङ्गल मात्रै छ। क्युजिङ रोड भन्छ यो सबैलाई, राबङ्ला त राबङ्ला, बट क्युजिङ रोड साइड पर्छ है। मेनामला होटेल त्यो अगाडि बोर्ड लेखेको है, यही भनेकै मेनामला होटेल। अनि यहाँ एसडिएमको गाडी रहेछ। ल रालङ रोड साइड हो उतापट्टिको चाहिँ होइन, राबङ्ला साइड यही भित्र पर्छ, मतलब बजार। ऊ हेर्नुहोस् न गुराँस फुल फुलेछ, सिम्पल दामी फुलेछ। अरू त ठुलो बोट त यतिखेर फुलिसक्यो, सानोहरू चाहिँ फुल्दो रहेछ है। चारो हालिदिनु हुँदो रहेछ सबै बदमासीहरूलाई। अन्त बदमास गर्छ यिनीहरूले, चारो दिनु हुँदो रहेछ त्यो अङ्कलले। आम्बो लु लु लु, एउटा भुक्यो भने हजारवटा आउँछ नि यो कुकुरको काम। जा जा छिटो। लु है साथीहरू, मेन मार्केटको हालीचाली अहिले स्टप छ, किनभने बिहानै हो नि त यो बेला। अब के गर्नुपर्ने, म चाहिँ वेट गर्नुपर्ने छ दाजुहरूलाई कतिखेर आइपुग्ने हो। अलिक तल गएर हेर्छु है, होटलहरू कहीँ खुल्ला छ भने चिया खानु पऱ्यो, छैन होला यतिखेर खुल्ला त। हेर्नु न, चिया खान्छु गएर। ऊ माथि चाहिँ एउटा त खोलेछ, उसकोमा चिया छ कि। आयो खुट्टा दुख्यो अहिले नै कस्तो है। चिया बनाइ माग्छु दिन्छ कि, एक कप चिया त खानु पऱ्यो है। भैया खालको मात्रै दैलो खोलेछ, अरूको त कसै खोलेको छैन रहेछ। छ्या, मनिषको दोकान पनि बन्द रहेछ अझै। भाइ नुन अलि चिनी अलिक कम्ती गरिदिनुहोस् ल। अर्को ठाउँ त कहीँ खोलेकै छैन रहेछ। आयो यहाँ पनि एकछिन टाइम लाग्छ अरे भर्खर खोलेकोले गर्दा नि। म चाहिँ यहाँ पुरै आम्लाको ड्रेसअप गरिरहेको छु होइन। ओइ एटिएमबाट पैसा निकालेको नि, बिहान बिहानै भए पनि पैसा पायो धन्न। लु है साथीहरू, वेट गर्दा गर्दा चिप्स पनि पाएँ। मेरो दाजु र ज्वाइँ पनि आइपुगेछ है। अब हामी चाहिँ लागेको कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई भरे बादमै देखाउँछु है त कहाँ जाँदैछ हामी। म पनि त बस्नु पऱ्यो नि त, झोला मात्रै राख्ने अन्त के हाँस उठ्दो। हाम्रो माकोको गाडी एकदम हल्को, मेरो लागि त जाँदै घर जस्तो हुँदो रहेछ ल।
ए खुल्छ
ए सरी सरी,
मलाई।
होइन होइन होइन, मलाई याद थियो कि बट म खप्पै पसेर कि जति सट्टै तानिहालेँ नि त। केसङको मुटु चुन्छ। हामी कहाँबाट जाने? यता बिहानबाटै जानु न। ए ल ल लाग्यो है हामी चाहिँ अब बिहान बाटो।
मैले भोइस मेसेज अब
मैले चाहिँ के गरेँ फेरि, मैले चाहिँ के गरेँ नै, बहिनी बेसी हुनु गाह्रो छ अरे। हेर्नु न यहाँ मेरो दाजुले।
भोइस मेसेज मैले छोडेको होइन। अब एउटा पर बसिरहेको छ। अब अहिले एउटा मनमा के छ, त्यसले मलाई याद कुरा गरेन हो, त्यसले खालि दुईजना मात्रै चिन्छ, यस्तो कुमार छ।
अँ ठुस्क्यो। आई सुन्नु है आइयाको कम्प्लेन, बहिनी बेसी हुनु पनि गाह्रो छ अरे। बिहान बाटो हेर्नु कस्तो राम्रो छ, अर्काको खुल्ला कस्तो मजाको छ हेर्नु नि, स्मुथ। हाम्रोतिर त छैन। आमामा
तपाईँले लगेर गएर काम बन्दैन पनि कतै किन छ।
मेरो दाजुलाई गाह्रो भएपछि त्यसो भए त बहिनी बेसी भएर टेन्सन रहेछ बिचरा मेरो दाजुलाई, सुतेर निन्द्रा छैन होला हो।
आफू पनि
बेसी गन्जु लामाको कि जति के भन्छ घरहरू छ यहाँ माथि है, होमस्टेहरू मतलब घुम्ने जग्गाहरू पुरा छ, होमस्टेहरू पनि छ यहाँ माथि, स्ट्याचु पनि छ। बट म चाहिँ पुगेको छुइनँ यो भित्र चाहिँ। राङपु ए राङ्के स्कुल मजाको रहेछ यति माथि जग्गा।
राङ्के
अरू जग्गा त भिड भिड छ हौ यहाँ त।
पछि अब
बिहान बजार चाहिँ यही हो है बहिनी,
अहिले
थालाबारी, बिहान थालाबारी। ओके,
बगान स्पेड ड्राइभर बन
यता चाहिँ अहिले ड्राइभरमा हाम्रो जेठा दाजु आफै पऱ्यो है, ज्वाइँ घरमै बस्नुभयो, नानीको इक्जाम स्टार्ट रहेछ नि त, त्यही भएर बहिनी चाहिँ हामीसँग जाँदैछ है। हेर्नु फुल हाम्रो यहाँ चाहिँ जहिले फुल स्टक हुन्छ हौ।
लाकी चाहिँ के पनि
यहाँ चाहिँ मेरो ड्रइङको बहिनी, मैले भने नि मेरो काइँली बहिनी चाहिँ ड्रइङमा जस्तो छ त्यस्तै छ नि, यही हो है। यो सिङतामको छेउमा चाहिँ पहिरो गएको गएको होइन, पुल हो यहाँ क्या
यहाँ बाटो जाँदैन,
होइन है, अस्ति गएको थियो त हौ।
बाढले लगेको हौ।
ए अँ अन्त खोलाले अस्ति पानीको के जतिले लगेको नि त, कस्तो कता कता घुम्ने खालको बनाएछ त हौ। हामी एकखेप यहाँ बाटो बन्द हुँदाखेरि ऊ परबाट जान्थ्यो नि, बाटो ब्लक भएर नि टाटा आउँदो रहेछ। आम्बो खोला त हेर्नु न माटै माटो लिएर आउँदो रहेछ, के भएको? कता कताबाट फर्किँदा होला यो गाडीहरू सबै। अस्ति चाहिँ ब्लक भएको बेलामा उता ऊ पर यो हरियो देख्दै थिएँ नि, त्यसकोबाट डाइरेक्ट यसो जान्थ्यो। अहिले चाहिँ यताबाट दिएछ नि बाटो, डल्लै यहाँको ठुलो पुल डल्लै लगिदिएको नि त्यो बाढ आएको बेलामा। अस्तिको वर्षा भएछ नि, अस्ति पहिला बर्खामा एक राउन्ड लगेको थियो नि त। यो सबै एनएसपिसीले बनाइदिएको होला हो, गभर्मेन्टले त होइन होला, एनएसपिसीकै।
यो त घरमा नै भनेको।
ए यो गभर्मेन्टले बनाएको हो। ए अँ, पहिला चाहिँ हामी उयसबाट हिँडेको नि त। त्यतिखेर त मेरो छोराको भर्खर कलेज जोइन गर्नुलाई गएको, आमा छोरा मिलेर त्यो बाटो गएको। हिँड्दा हिँड्दा टर्न सिस्टम दिन्थ्यो, आमामा टाइममा बस्नुपर्ने, टाइम भएपछि मात्रै रोड खोलिदिने हो, पर्खिँदा पर्खिँदा हुन्थ्यो। पुल भन्छ, पुलको माथि पनि के को माटो यति साह्रो दलदले। अब यहाँ मुनि यो एनएसपिसीको त्यो मुनि छैन, पुलको मुनि त आमा दाउराहरू लिएर आउँछ नि, थाक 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 भएको थियो नि हौ। उयो पहिरो गएको बेलामा बिल्डिङहरू सबै बगाएको थियो बिचराहरूको, खतरा।
आकाश
अस्ति यो बाढले लगेको जग्गा चाहिँ यहाँ है बेसी चाहिँ आदर्श गाउँ है पनि, यो देख्दैन रहेछ यहाँबाट क्यामेराले के राम्रो गरेर पक्रिनु सक्दैन रहेछ।
उयो ब्रिज पनि लगेको,
सिङताम बजार आइपुग्यो अब हामी चाहिँ। Welcome to Singtam market भनेर है। यहाँ तल इन्द्रेणी पुल भन्ने चाहिँ डल्लै खोलाले लगेको है। खोला यस्तो डरलाग्दो भएर चाहिँ यहाँ माथि त होइन, यसको मुनितिर डल्लै बलुवाहरू बढेको नि, पानी मात्रै त आएको हो कि बट त्यस्तो लेदोहरू चाहिँ अलिक तलतिर चाहिँ आएको, यहाँ चाहिँ अलिकति अप
फेरि नयाँ बनाएको। यहाँ आएको त्यो डल्लै बढेको।
यस्तो
परेर डम्पिङ सिङताम बजार है यहाँ चाहिँ। अप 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 गर्मी छ नि फेरि यता चाहिँ। आज चाहिँ यहाँ सबैजना आफ्नो आफ्नो भन्दैछ, कसै ट्राफिक नभेटोस् भन्दैछ, कसै काम होस् भन्दैछ है। यहाँ सिङताम मार्केट गर्मी कम्ती हुँदैन। यो सिङताममा चाहिँ मलाई अरू केही होइन कि इलेक्सनको टाइममा, पार्टीको टाइममा पहिला गोले सर चाहिँ जेलबाट निस्केर आउँदाखेरि हामीले चाहिँ यहाँ नि आम्मामामामा कति लामो लाइनलाई चाहिँ हामीले कन्ट्रोल गरेको कि मलाई त्यही मात्रै याद आउँछ हौ। हामी चाहिँ भलन्टियरमा थियो नि त, कम्ती लामो लाइनलाई ह्यान्डल गर्नु परेको होइन। आम्बो भरे त मान्छे बेसी भएर कि म आफै भाग्नु नसकेको नि। हिजो फोन गर्दा गान्तोकमै छ भन्दै थियो। ल साथीहरू तपाईँहरूलाई याद भइसक्यो है, अब चाहिँ हामी कहाँ गएको, हामी चाहिँ गान्तोक घुम्दै गएको है, दाजु म बहिनी। अनि छोराको रुममा अहिले जाँदाखेरि त निस्किँदैन होला, भरे निस्किन्छु होला। अहिले चाहिँ हामी पहिला माथि गइहाल्ने है। अहिले चाहिँ हामी सिङताम पुगिसकेको छ है, अब जाँदै गरेको। खानाहरू के खाएको छैन यहाँ, के कुरकुरे खाँदै जाँदै गरेको है त। 32 नम्बर है क्या टनल। आज टनल बनेर चाहिँ कम्प्लिट भएर चाहिँ फर्स्ट टाइम आएको है। अस्ति बनेर कम्प्लिट हुनु हुनु आँटेको बेलामा चाहिँ आएको थियो होइन, अन्त कम्प्लिट भएर चाहिँ पस्दिएको चाहिँ आज फर्स्ट टाइम है मैले चाहिँ। दामी भएछ लु, निकै लामो छ यो टनल चाहिँ। सबसे लङ्गेस्ट टनल त नर्थ सिक्किममा होला, यता हाम्रो सिक्किमभरि मध्येमा भैया क्या, सिक्किम नर्थ सिक्किममा है सबसे हाइएस्ट लङ्गेस्ट टनल चाहिँ। यहाँतिर चाहिँ छ नि तपाईँको सब्जीहरू चाहिँ पुरा पाउँछ, सब्जी मकै है, काँक्रा सबै चिजहरू पाउँछ कि। यहाँ हाम्रो यहाँ हेर्नुहोस् त, अब बस्तीको अर्ग्यानिक चिज चाहिँ यहाँ चाहिँ एकदम अर्ग्यानिक पाउँछ है। आज्ञाले चाहिँ काँक्रा हेर्नुहुँदैछ। कसरी छ आज्ञा
100 रुपियाँ गोटा
100 रुपियाँ उँभो पारी सस्तो
कुन चाहिँ यो?
काँक्रा? 100 रुपियाँ गोटा अरे।
यो कसरी हो?
अन्त यही खालको बोक्नुहोस् न, अन्त राम्रै छ त किन यी
के खानु?
चारवटा बोकिदियो
नि छेबा नि बक्सी।
ल, चारवटाको 200।
बहिनी भुटका किन्दैन?
म कहीँ जान्छ होइन।
त्यो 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 आज्ञाको काटिदिइहाल्नु।
को खान्छ मकै त खानु?
खानु न।
अलिक पाकेको खाउँ है दिदी, अलिक पाकेको दिनुहोस् न ल।
होइन, उयसको के आयो क्या?
यो कति हो?
अत अत काट्पेस्यो अत मिङ्गु हो।
म खानु न।
ए आज्ञा झिसे अँ झिन झि जिउ फ्रेस हुन्छ त, मजाको छ है यहाँ चाहिँ जग्गा हुन्छ नि, के के रोकाएर खानु किनी खाने। अँ अस्ति मैले के अरे भिडियोमा देखेको थिएँ नि नानीसँग है, आज्ञाले ऊ गरेर तर्स्यो पनि हौ म त।
यता आउनु
यता हाम्रो आज्ञा चाहिँ आज पुरा एक्साइटेड छ यस्तो डम्पिङ बोक्नुको लागि। महिलाको गाडी। आज्ञा चाहिँ कामको लागि जोइनको लागि जानुहुँदैछ कि एक्चुली हामी त्यही कारणले गएको आज्ञासँग।
दुईवटा मकै
हाम्रो आज्ञालाई चाहिँ माथि अफिसबाट फोन आएछ नि त हो कामको लागि, आज चाहिँ जोइन गर्नु आउनु भन्नुभएको छ अरे, त्यही कारणले हामी पनि जाँदै गरेको आज्ञासँग। यहाँ चाहिँ अहिले चाहिँ धान रोप्नु छोड्यो है, नभए यहाँ धान पुरा हुन्थ्यो, अहिले चाहिँ मकै मात्रै गर्छ।
बोजू, यो 40को जेल हो, 300 हुन्छ। त्यसो भए
आज्ञा के गर्ने हो, खाने हो तपाईँ?
त्यत्रो रोक्यो त।
अन्त किन म थोपिदिन्छु नि यो, लु खानुहोस्।
दिन्छ पैसा हिसाब नमिलाएर हिसाब मिलाएको।
छै अर्को ठाउँमा मकै पाक्दै थियो होला यो बोजूकोमा भन्दा त छिटो गर्नु भएन नि त। त्यो नि यहीँ खान्छ अरे सधैँ है।
त्यही लाइनमा कुनै जग्गा खाँदा पनि
ए हिजो राति वाइ वाइ खाएकोले मेरो मुख पिल्सिरहेको छ हौ सबै। मकै 30 रुपियाँ गोटा, नयाँ मकै 30 रुपियाँ गोटा।
त्यो होइन, नयाँ एउटा पल्टिनुहोस् न।
होइन होइन बहिनी होस् हौ, टाइम लाग्दो रहेछ होस्, छोडिदिनु, यो भर्खर पलेकै हो यो। हुन्छ हुन्छ हालिदिनुहोस् बोजू,
ए निम्बु दल्नु
निम्बु र आखर छ।
यो बोजूले दलिदिन्छ नि। अँ दलिदिनुहोस् न, निम्बु पनि दलिदिनुहोस्, खोर्सानी पनि दलिदिनुहोस्। ए खोर्सानी अरे के हो त्यो, निम्बु र नमक, दुलो खोर्सानी, नुन।
निम्बु र धुलो खोर्सानी।
न्युज पेपर त दुईवटा जस्तो बोकिराख्नुपर्छ ल। अब ल thank you भाउजू। आइया तपाईँ मै बोक्दैन, हिसाब मिल्यो? हिसाब मिलाउनुहोस् न कति भयो। यस्तै छ है गान्तोकबाट आउने यिनीहरू, कसै सिलगढी जाने, कसै कहाँ जाने।